लगायत कामहरू हामीले अहिले गरिरहेका छौँ र त्यो सबै कुरा।
यहाँ उपस्थित सम्पूर्ण मेयर साहब लगायत अन्य दाजुभाइ दिदीबहिनीहरू र मिडिया कर्मीज्यूहरू, यो सुम्निमा पारोहाङको यो भव्य हाम्रो योजना लाई सहयोग गर्न आउने दाजुभाइ दिदीबहिनीहरू, भान्जा भान्जीहरूलाई एकमुष्ट मेरो सेवारो भन्न म चाहन्छु। सेवारो सेवारो। र अहिले यो सुम्निमा पारोहाङको लागि हाम्रो आरएसएम भन्छ, हाम्रो रेजिमेन्ट सार्जन मेजर आरएसएम 7 जिआरको हुनुहुन्थ्यो। उहाँले बिहान 7 बजी होइन 5 बजे रोल कल लाउनुहुन्थ्यो। अनि त्यति बेला मात्रै बल्ल सिपाही उठेर के अरे 6 बजे तयारी हुन्थ्यो। अनि उहाँले जहिले पनि सिपाहीलाई उठाउने उहाँको एकदम हिम्मतदारी, उहाँको नामै आरएसएम डरलाग्दो खुङ्खार आरएसएम फर्जबहादुर राईज्यूको छोरा यहाँ हुनुहुन्छ। उहाँ साहबलाई म नमस्ते सेवाहरू भन्न चाहन्छु, दत्त कुमार लिम्बूबाट सेवाहरू भन्न चाहन्छु। र आज अलिकति मलाई कस्तो लाग्यो भने कति हामी मात्रै डुक्रिने, कहिले कहिले त हाम्रो छोरा भतिजाहरूलाई पनि यसो बोल्न दिउँ भनेर चाहिँ दुई शब्द उहाँलाई बोल्न दिन म अनुमति चाहन्छु। धन्यवाद।
बोल्नु पर्ने। हजुर, सबैलाई जस नमस्कार है, त्यो सेवारो। खासै बोल्नुपर्ने त केही छैन जस भनौँ, तर अब हाम्रो यहाँ मेयर साहबको होइन, जस म चाहिँ अब एउटा इक्जाम्पल निस्किने भयो होइन, जस हामी बाहिर बस्दा सधैँ हेरिरहेको हुन्छ होइन, जस म सधैँ फलो गरिरहेको हुन्छु। अनि त्यसलाई अनि हाम्रो फ्यामिलीले पनि एकदम गर्छ, त्यही भएर हामी चाहिँ यहाँ हल्का अलिकति सानो ल्याइदिएको हो क्या डोनेसन सुने पाराको लागि। जे होस्, अनि अब त्यही हो, म अब मिडिया मार्फत के भन्न चाहन्छु भने यति मात्रै भन्न चाहन्छु कि जे होस् जेसै गरे पनि प्लिज त्यो पाइप चाहिँ नकाटिदिनुहोस् अनि डढेलो नलाइदिनुहोस्, त्यति मात्रै हो। हजुर, thank you, त्यति हो, त्यति, thank you.
ल, बेसी लाग्यो।
यति भन्दै हाम्रा आरएसएम, पूर्व आरएसएम फर्जबहादुर अहिले हाल युके हुनुहुन्छ, धरान 8 भोटेपुल, उहाँले 1,01,101 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
यो बाबाको लागि हो।
यो बाबाको लागि। यसै गरी उहाँ हुनुहुन्छ दिल्ली राई र उहाँको श्रीमती ममता राई, उहाँहरूलाई पनि यो 1,01,001 रुपियाँ गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यो चाहिँ भाइ आफै हो। हजुर, म चाहिँ आफै हो।
यसै गरी अर्को भान्जा, उहाँको भाइ भान्जा पनि यो उपेन्द्र राई र उहाँको श्रीमती रोशनी राई भोटेपुल हाल युके, उहाँहरूले पनि 1,01,000 गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, यो चाहिँ मेरो भाइबाट, हजुर, कान्छा भाइ।
यसै गरी यहाँ हाम्रो राम एकदमै खुङ्खार हाम्रो सहयोगदाता, उहाँलाई म एकदम सम्मान गर्छु। उहाँ भाइले पनि सहयोग ल्याउनु भएको छ, त्यो चाहिँ हजुरले वाचन गरेर सुनाइदिनु होला।
उहाँले एउटा लेखेर पठाइदिनु भएको। उहाँहरू चाहिँ काठमाडौँ हुन्छ, छामाहरू। अहिले धरान हाम्रो मेयरज्यूलाई भेटेर फोटो खिच्ने ठुलो योजना थियो, तर त्यही त हो, विदेशबाट फोटो सामग्री आउनुहुन्छ, के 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 गर्दाखेरि यहाँ धरान आउनु पाउनु भएन अनि फर्किहाल्नु भयो। अनि एउटा सानो सुनाइदिएँ भनेर यहाँ पठाइदिनु भएको छ। मेरो हल्का साम्राज्यू नमस्कार होइन। सुम्निमा पारोहाङ को प्रतिमा निर्माणको लागि स्वर्गीय आमा र बाबाको सम्झनामा 1,88,000 सहयोग गरेका छौँ। बाबा स्वर्गीय बाबा धनध्वज राई, आमा मनमाया राई र दाताहरू चाहिँ छोरा बुहारी हरिधन राई, मन्जु राई, नाति विश्व राईबाट। जन्मस्थान चाहिँ उहाँको दिक्तेल घिसेपु 1 रहेछ। काठमाडौँ, अहिले चाहिँ हाल काठमाडौँ भीमसेन गोला 31 बस्नुहुन्छ र हाल चाहिँ उहाँहरू चाहिँ स्विन्डन युकेमा बस्नुहुन्छ।
ए
अनि उहाँहरूले चाहिँ यसरी सहयोग गरिदिनु भएको सुम्निमा पारोहाङको लागि र माथि मौनता क्षेत्रको लागि पनि दिदीबहिनीहरूलाई 18,000 यसमा पठाइ राखिदिनु भएको छ। र यो चाहिँ म हाम्रो दत्त लिम्बुज्यूलाई फर्काउन चाहन्छु।
ल
अनि यहाँ
अलिकति छ है मेरो सेवारो, नमस्कार। म अलिकति यहाँ कुरा जोड्न गइरहेको छु। हिजो शनिबार माथि श्रम संस्कृति पार्कमा पनि थुप्रै सहयोग उठाएको थियो। मलाई कल गरेर चाहिँ हाम्रो नामहरू कतै आएको छैन, तपाईँले एकपल्ट रि गरिदिनुहोस् है भनेर भन्नुभएको छ। मेयर साहबलाई धेरै पर्खिनु भयो, दमकबाट आउनु भएको रहेछ र बस्न सक्नु भएन उहाँहरू, अनि उहाँ पनि आउनु भएन बेलामा, त्यही भएर उहाँहरू हुनुहुन्छ विमला राई दमक छ हाल युके, उहाँहरूले चाहिँ 1,50,000 सहयोग गर्नुभएको छ।
हिजो पाइसक्यो तपाईँले
हिजो मामाले रसिद दिइसक्नु भएको छ। मलाई फोन गर्नुभएको थियो राति, हाम्रो नाम आएन, मिडियाहरू हुनुहुन्न थियो त्यही भएर। अनि ज्वाइँ एलबी राईले चाहिँ मलाई कल गरिराख्नु भएको थियो, उहाँले चाहिँ बुवा कविचन्द्र राईको स्मृतिमा गर्नुभएको रहेछ 1,50,000। र यसै गरी खड्गबहादुर नुमिहाङ पनि हिजै मामालाई बुझाइसकेको छ,
हिजो 10 लाख प्राप्त भएको, आज 10 लाख अनि 38,000 चाहिँ के को लागि?
78,000 रहेछ, 78,000 बुझाउनु भएको छ।
त्यो खानेपानीको लागि, खानेपानीको श्रमदान हाल्दै खानुपर्छ
हामीले चाहिँ यहाँहरूको नाम हिजो पनि पढ्न त पढेका छौँ, दुईवटा मिडिया चाहिँ थियो त्यहाँ, न्यू इन्टरटेनमेन्ट च्यानल र अर्को एकजना मिडियाकर्मी चाहिँ हुनुहुन्थ्यो, आउन बाँकी छ, तपाईँहरूले चिन्ता नगर्नुहोला।
यो अस्ति आएको।
आज हामीले रिमाइन्ड गरेका छौँ, अब धन्यवाद चाहिँ मेयर साहबले दिनुहुन्छ, हिजोको धन्यवाद आज उहाँले पनि दिनुहुन्छ। र एकजना हाम्रो पाहुना आउनु भएको छ, लोहरुङ समाजबाट अध्यक्ष हुनुहुन्छ, आउनु न यता।
ए तर त्यही त फार्ममा बस्यो, पानी बाहिर परिरहेको।
उहाँहरूले पनि सुम्निमा पारुहाङ साँझको लागि अभियान चलाइराख्नु भएको, ए साँझ सकियो त्यो कार्यक्रममा अभियानको लागि चलाइराख्नु भएको छ।
यता बस, यता बस, तपाईँ यता आइदिनु दाइ, यता बिचमा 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 राखिदिनु।
अध्यक्षज्यू यता बसिदिनु, बिचमा
यता यता हो, यहाँ।
उहाँले एकदम नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ नरेन्द्र लोरुङ, अहिले लोरुङको चाहिँ केन्द्रीय अध्यक्ष गरिरहेको छु। अनि हामीले पनि सुम्निमा पारुहाङको चाहिँ जुन मेसेज खबर पायौँ मिडियाद्वारा, समाचारद्वारा, त्यहाँबाट चाहिँ हामीलाई पनि यो कुरा चाहिँ सही हो सम्झेर चाहिँ हामीले पनि अभियान चलाइरहेको छौँ। तर अहिले म चाहिँ अहिले धरान महाधिवेशनको लागि आएको थिएँ, त्यसले यही महाधिवेशनको अवसरमा चाहिँ यसो भेटघाट गरेर जाउँ भन्ने लागेर चाहिँ म उहाँ मिनाज्यूसँग चाहिँ कन्ट्याक्ट गरेर म आज यहाँ उपस्थित भएको छु। र हामीले चाहिँ पैसा अहिले चाहिँ गरेको छैन, अहिले चाहिँ अभियान चलाइरहेको छौँ हामीले।
ओके
अभियान चलाइरहेको छौँ, अलिक भेला पारेर एकै एक मुष्टमा दिउँ भन्ने चाहिँ हाम्रो सल्लाह भएको छ। यति नै हो। Thank you.
ठिक छ। के अरे अब म बोल्ने बेला भयो। हामी पानी पर्दैछ, के छ? पानी पर्दैछ, अलिक कस्तो कस्तो भयो, ठिकै छ, तर नि कन्जस्टेड भयो, केही छैन। मन फराकिलो हुनुपर्छ, ठाउँ साँघुरो भएर फरक खास नपर्ला। धन्यवाद छ सबैजनालाई, हाम्रो सर म्याम, हाम्रो यता सर राम सर, दिदी, दाजु सबैजना, हाम्रा सचेत धरानेका हाम्रो हर्क सर, दिप सर लगायतका जो जति यहाँ हामी उपस्थित छौँ, पत्रकार साथीहरू सबैजनालाई हार्दिक धन्यवाद छ मेरो। र सहयोग लिएर आउनुहुन्छ सधैँ सधैँ, एकदमै खुसी लाग्छ। हामीले काम गरिरहेछौँ र त्यो कामलाई चाहिँ नै हौसला प्रदान मिल्छ र हामीले सार्दै गरेको, अघिल्तिर सार्दै गरेको योजनाहरूलाई चाहिँ नै यहाँहरूले सफल बनाइदिँदाखेरि खुसी नलाग्ने कुरा छैन, असीम खुसी मिलेको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु जो युकेमा हुनुहुन्छ हाम्रो दाई, उहाँले सहयोग गर्नुभएको छ, उहाँकै छोरा तपाईँ छोरा आउनु भएको छ हाम्रो सर, हाम्रो म्याम, र उहाँहरूलाई धन्यवाद छ। म हाम्रो कर्जमान भन्नु भएन, दाजुको सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्न चाहन्छु। र हामीले थुप्रै के अरे कामहरू गरिरहेछौँ धरानमा। हामी के गरिरहेछौँ भन्ने कुरा हरेक कुरा हामीले चाहिँ नि पारदर्शी रूपमा देखाइराखेकै छौँ। खै के गर्दैछ के गर्दैछ कता हो भन्ने खालको होइन, हाम्रो एभ्री स्टेप एभ्री डे होइन, म के गर्दैछु भन्ने बारेमा पब्लिकलाई जानकारी हुनु जरुरी छ। किनभने म सार्वजनिक व्यक्तित्व हुँ, मैले कुनै पनि कुरा लुकाएर गर्नु पर्दैन, गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। कतिले भन्छ आ के साह्रो फेसबुक चलाएको, लाइभ किन गरे, अहिले पनि लाइभ गरिरहेको छु भनेर के अरे कतिले चाहिँ मलाई भन्नुहुन्छ, तर म अलिक फरक छु अरूभन्दा, त्यही भएर त अर्का साम्पाङ हो त होइन। अब के हुँदैछ हुँदैछ, खै कार्यपालिकामा के हुँदैछ, नगरपालिकामा के हुँदैछ, खै मेयरले के गर्दैछ, खै कता हो के हो भन्ने किसिमको छैन। म कहाँ छु, म के गर्दैछु, एभ्री मोमेन्ट एभ्री डे होइन। जतिन्जेल म मेयरको पोस्टमा छु त्यतिन्जेल त्यो समय मेरो होइन होइन। म आफ्नो परिवारको, मेरो व्यक्तिगत जीवन, मेरो आफ्नो इभन स्वास्थ्यको पनि ख्याल नगरिकन जनताको काममा अहिले लागेको छु र के गर्दैछु भन्ने बारेमा जनतालाई थाहा हुनु जरुरी होइन। अहिले पनि ऊ पर चाहिँ कता जङ्गलमा डढेलो हिजो लाग्दै थियो, त्यो के छ स्थिति भनेर बुझेर आएँ र त्यसको बारेमा मैले अपडेट गरिसकेको छु।
त्यसले गर्दाखेरि हामी के गर्दैछौँ भन्ने सबैलाई थाहा छँदैछ। हामीले अहिले खानेपानीकोदेखि लिएर विभिन्न खालका चाहिँ नि के अरे श्रमदानहरूबाट हामीले चाहिँ नि अहिले के अरे हामीले सुम्निमा र पारुहाङको प्रतिमा निर्माणका लागि पनि जुटिरहेका छौँ। र धरानको सबैभन्दा राम्रो स्पट होइन चिन्ने डाँडा, जहाँबाट चाहिँ 360 डिग्रीमा झन्डै झन्डै धरानको सबै भाग देख्न सकिन्छ र सबैभन्दा नजिकको एप्रोचमा रहेको त्यो डाँडालाई है खरिद गरेर त्यहाँनिर चाहिँ नि हाम्रो चाहिँ नेपालकै सबैभन्दा प्राचीनतम सभ्यता र इतिहास र संस्कृतिलाई जोगाउनका लागि, त्यसलाई प्रवर्धन गर्नका लागि, संरक्षण त छँदैछ साथै प्रवर्धन गर्नका लागि पनि, ताकि इन्टरनेसनल टुरिस्टलाई भोलि गएर हामी एट्र्याक्ट गर्न सकौँ भन्ने किसिमको उद्देश्य राखेर हामीले चाहिँ त्यहाँनिर एउटा ठुलो सांस्कृतिक सम्पदाको निर्माण गर्न गइरहेका छौँ, जसमा सबैजना हामी जुटिरहेका छौँ। त्यो एकजनाले गर्न सक्ने कुरा होइन, होइन दुई चारजना मान्छेले गर्न सक्ने कुरा होइन। त्यसले गर्दाखेरि तमाम तपाईँको चाहिँ नि सहयोग गर्न चाहनुहुनेहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु र गरिरहेका पनि छौँ। र अस्तिको दिनको रेकर्ड अनुसार 3 करोड 29 लाख रुपियाँ हामीलाई प्राप्त भइसकेको छ अस्तिको फ्राइडेमा हेर्दाखेरि। अब हिजोको र आजको प्लस गर्नु बाँकी छ, प्रत्येक दिन हामी त्यो पनि गरिरहन्छौँ। र यसरी चाहिँ नि हामीले त्यहाँनिर अब धेरै झन्डै झन्डै 2 करोड समथिङ लाखको, झन्डै 3 करोडको होइन चाहिँ नि ऊ पनि हामीले त्यहाँ जग्गा किन्ने, त्यहाँ घरहरू छन् ती घरहरूलाई क्षतिपूर्ति दिने, घर किन्ने लगायतका काम, बैना मार्ने के अरे दिने लगायतका कामहरू हामीले अहिले गरिरहेका छौँ। र त्यो सबै कुरा प्राप्त जब भइसकेपछि हामी अत्यन्तै हर्षोल्लासका साथ हाम्रो श्रमदान हुनेछ र त्यसका लागि पनि यहाँहरूले साथ सहयोग गरि नै रहनुहुनेछ भन्ने मलाई लागेको छ। बारम्बार मैले चाहिँ नि के अरे भन्ने गरेको छु होइन, धर्क साम्पाङलाई अगाडि सारेर धरानले आफ्नो विकास गरोस् भन्छु म चाहिँ है। म एउटा पाइप मात्रै हो क्या है, एउटा माध्यम मात्रै हो। अब पाइप र पानीको कुरा गर्छौँ, कोकाको कुरा गर्छौँ, त्यसमा ठ्याक्कै म चाहिँ पाइप मात्रै हो है। त्यो पानी स्रोत पुग्नुपर्ने के अरे तपाईँको चाहिँ नि गन्तव्य र धारा है, भाँडाकुँडा, यो सबै कुरा चाहिँ जनता नै हो हुनुहुन्छ। त्यसले गर्दाखेरि यो तपाईँहरूले आफ्नो सम्पत्ति आफै जोड्दै हुनुहुन्छ होइन। त्यो हामीले चाहिँ नि बनाइसकेपछि त्यो साझा सम्पत्ति देशकै सम्पत्तिको रूपमा रहन्छ। र एउटा मलाई चाहिँ नि विभिन्न खालको आरोपहरू पनि लगाइन्छ होइन, एकल काँटे छ, कसैलाई टेर्दैन भन्छ होइन, समन्वय गर्दैन भन्नेमा आएको छ अहिले आरोप। के छ भने म चाहिँ एकचोटि बोल्छु, बोलेपछि काम सुरु हुन्छ है। म त्यो बोलिराख्ने अनि बोलेर फेरि बोल्ने, बैठकपछि फेरि अर्को बैठक गर्ने, त्यसपछि फेरि अर्को बैठक गर्ने, बैठकै मात्रै गरिराख्ने खालको मान्छे हो म। भन्छु, बोल्छु, बोलेपछि सक्छ, काम सुरु भइहाल्छ है। र मैले सुरु गरेको काम कसैले छेकेर छेकिँदैन पनि, किनभने म एउटा सत्य बोकेर हिँडेको मान्छे हुँ, निष्ठा लिएर हिँडेको मान्छे हुँ, मेरो स्वार्थ धोपा छैन है। मैले भने है, मेरो छोराछोरीको भन्दा त्यो कोकाको पाइपको माया लाग्छ मलाई, त्यो इमोसनसँग जोडिएको कुरा छ होइन। तपाईँहरूले नै तपाईँको चाहिँ किनिदिएको पाइपहरू यसपालि हामीले बचाउँदा बचाउँदै पनि है, बचाउँदा बचाउँदै थुप्रो पाइपहरू जल्यो, अहिले पनि फायर लेन बनाएर आउँदैछ। र ती सम्पूर्ण मानिसहरूले जसले चाहिँ डढेलो लगाएर हामीलाई दुःख दिइराख्नु भएको छ, उहाँहरूलाई पनि मेरो अनुरोधै छ, त्यसो नगर्नु है। मान्छे मान्छे जस्तो बन्नुपर्छ सुरुमा है। मान्छे मान्छे जस्तो बन्न सकिएन, मान्छे चाहिँ जनावर र दानव राक्षस जस्तो बनियो भने यस्तै क्षतिहरू हुन्छ। अनि हामीले गरेको एउटा गलत कामले दुनियाँले दुःख पाउँछ र त्यसको कर्म, त्यो कर्मको चाहिँ नि त्यो दुष्कर्मको परिणाम भोलि हामी आफैले पनि भोग्नुपर्छ। त्यसले गर्दाखेरि त्यसो नगरौँ म भन्न चाहन्छु। सघाउनुहोस् है। मैले गर्दै गरेको काम मेरो लागि होइन, धरानको लागि, धरान मार्फत देशकै लागि हो। आज चाहिँ नि विदेशमा बसिराख्नु हुने उहाँहरू, युकेमा बसिराख्ने उहाँहरूलाई के को खाँचो थियो त धरानलाई सहयोग गर्ने, नेपाललाई सहयोग गर्ने होइन है। तर उहाँहरूलाई मैले एउटा चाहिँ नि अभियान मार्फत जोडेँ, श्रमदानको अभियान मार्फत जोडेँ। तपाईँहरूकै समुदायले थुप्रै ट्याङ्कीहरू बनाइदिनु भएको छ धरानलाई होइन, पाइपहरू जोडिदिनु भएको छ, करोडौँ रुपियाँको तपाईँको चाहिँ नि होइन, बिसौँ तिसौँ करोडको त्यसलाई मोनिटरी इभ्यालुएसन गर्ने भने बिसौँ तिसौँ तपाईँको चाहिँ नि करोडको सम्पत्ति यहाँहरूले जोडिदिनु भएको छ धरानको लागि है। त्यो मेरो लागि हो त होइन, मेरो त आधी उधी पद गयो, के अरे पदको तपाईँको अवधि गइसक्यो। अब त्यस पछाडि चाहिँ तपाईँको अब को आउला के आउला होइन, यो एउटा ठाउँमा छ। तर मैले जबसम्म म बस्छु तबसम्म मैले सम्पत्ति जोडिदिन्छु धरानलाई है। हर्क साम्पाङ यस्तो एउटा माध्यम हो जुन माध्यम मार्फत चाहिँ नेपालले, धरान मार्फत नेपालले नै लाभ लिन सक्छ। आज विदेशीहरू आएर हाम्रो पार्कहरूमा ढुङ्गाहरू बोकिरहनु पर्छ है। किन बोक्नु पर्यो? ब्रिटिस पिपलले आएर चाहिँ युरोपबाट आएर मान्छेले, जर्मनी अमेरिकाबाट आएर एउटा खैरेले किन ढुङ्गा बोक्नु भन्दाखेरि त्यहाँ कहीँ न कहीँ हर्क साम्पाङ भन्ने मान्छे छ है। त्यसले गर्दाखेरि यो एउटा मौका जस्तो लाग्छ। तर कतिले चाहिँ अब यस्तो उस्तो यता त्यता भन्नुहुन्छ, बजेटको कुरा गर्नुहुन्छ होइन। बजेट भनेको आर्थिक नीति मात्रै हो, आर्थिक योजना मात्रै हो क्या, त्यो पैसा होइन। हाम्रो राष्ट्रिय बजेट कसरी बन्छ? विदेशी ऋण लिएर एडिबीले कति अर्ब लिने दिने, वर्ल्ड ब्याङ्कले कति अर्ब दिन्छ, त्यो अनुसार बाटो बनाउने, के बनाउने, तलब खाने, भत्ता खाने होइन, पुलिसलाई आर्मीलाई पाल्ने भनेर चाहिँ चालु खर्चसम्ममा पनि हामीले विदेशी ऋणमा होइन बजेट बनाइरहेका छौँ। यो गलत छ। हाम्रो देशलाई केही जस्तो नमान्नुको कारण होइन, यो नेपालीहरू सबै माग्ने, यसको देश थाङ्ने भनेर मान्छेले हामीलाई इभ्यालुएट गर्नुको कारण के हो त भन्दा त्यही हो है। पहिला पहिला चाहिँ देशका प्रमुखहरू बाहिर जाँदाखेरि उता पनि देशको प्रमुख आउँथ्यो, अहिले को आउँछ हेर्नु त? प्रचण्ड के अरे हाम्रो प्रचण्डजी जानुभयो उता है, एउटा तल्लो क्लासको चाहिँ नि होइन कर्मचारीलाई लिन पठाएको। किन भन्दाखेरि यो ऋण लगेर तिर्दैन, एक त नाथेको के इज्जत, हामी सेम हामी जस्तै हो होइन। ल हामीले पनि कसैले जस्तै सरको ऋण मैले लिएर खाएँ अनि तिरिनँ भने मलाई इज्जत गर्नुहुन्छ भोलि है, मेयर त तर ऋण तिरेको छैन भन्नुहुन्छ होइन। त्यही भएको छ सेम। हाम्रो त अब तपाईँको चाहिँ विश्व सामु त म त यसो लाग्दैछ, पछि गएर राज्य राष्ट्रको मान्यतै पनि रहँदैन कि जस्तो लाग्दैछ। त्यो हुनसक्छ है। हामीले ऋण लिइसकेपछि त्यसलाई कसरी तिर्ने त? अब ऋण तिर्नको लागि फेरि ऋणको ब्याज तिर्नको लागि फेरि ऋणै लिइरहेको छ है। कति खर्ब त त्यो ऋण लिएको, त्यो मौजुदा ऋणको इन्ट्रेस्ट तिर्नका लागि हामीले चाहिँ ऋण लिइरहेका छौँ है। भनिसकेपछि त्यसरी बजेट बन्दैन होइन। हाम्रा मान्छेहरूलाई अब थाहा छैन त्यति के भन्नु होइन। बजेट भनेको चाहिँ माथि आकाशबाट झऱ्यो नि पानी हिजो पऱ्यो नि त, त्यस्तो मान्दो रहेछ, त्यो होइन नि। त्यसले गर्दाखेरि कमसेकम पनि मैले याचना गरेर होइन, आह्वान गरेर, अनुरोध गरेर कोही कसैले चाहिँ नि हामीलाई सहयोग गरिरहँदैछ भने त्यो सहयोग सदुपयोग गरेर हामीले देश विकास गरौँ होइन। आज हाम्रो चाहिँ नि विगतमा असोज महिनादेखि कार्तिक महिनादेखि पानीको सर्टेज हुन्थ्यो, ट्याङ्कर चल्थ्यो, पब्लिकले दुःख मान्थ्यो। अहिले कमसेकम हामीले चैत वैशाखसम्म त धानेका छौँ नि त होइन। कम्प्लिटली थ्रु the year होइन, 12 महिना पानीको चाहिँ नि के अरे सहजता छ भन्न खोजे होइन मैले। खोलाखोली सुकेपछि डेफिनेटली त्यो पनि सुक्छ, तर कमसेकम त्यति त धानेका छौँ। त्यसका लागि तपाईँहरूले सहयोग गर्नुभएको छ है। म एउटा अगाडि अगाडि बढेको छु, तपाईँहरूले मलाई पछ्याइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। सहयोग ब्याकग्राउन्डमा जसले सहयोग गर्छ that is the होइन मोर इम्पोर्टेन्ट थिङ then to go ahead भन्छु म चाहिँ। र त्यो खालको स्थिति छ र यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यी सम्पूर्ण अभियानमा यहाँहरू जोडिनु भएको छ। बोलिरहँ भने धेरै लामो कुराहरू हुनसक्छ, त्यो म धेरै भन्न चाहन्न। हाम्रो राम सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ नि के अरे पनि सहयोग उहाँ मार्फत आएको छ। सहयोगदातालाई उहाँले वाचन गरिसक्नु भएको छ नाम र एमाउन्ट, त्यो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो सर उहाँले पनि अभियान हामी सञ्चालन गर्छौँ भनेर घोषणा गरिराख्नु भएको छ र त्यो रकम हस्तान्तरण हुने नै छ भन्ने लाग्छ। र जुन हामी सुम्निमा र पारवाङको प्रतिमा बनाउँदैछौँ त्यो चाहिँ अत्यन्तै अर्को मेहनत, अर्को महत्त्व हो होइन। पानीको महत्त्व फाल्टै छ, त्यसको महत्त्व फाल्टै छ। त्यसले गर्दाखेरि त्यसका लागि पनि यहाँलाई धन्यवाद छ। र सबैजना जोडिनु हुने प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन हामीसँग कुनै न कुनै हिसाबले आर्थिक सहयोग गरेर, नैतिक समर्थन गरेर होइन, सशरीर उपस्थित भएर श्रमदान गरेर, पसिना बगाइदिएर होइन, हरेक खालको सहयोग हामीलाई चाहिन्छ। र इभन म चाहिँ नि होइन मिडियाकर्मी साथीहरूलाई पनि भन्न चाहन्छु, यो हाम्रो अभियान यति धेरै ब्रड कसरी भयो त होइन भन्दाखेरि यदि तपाईँहरूले हामीलाई होइन चाहिँ नि सम्प्रेषण नगरिदिएको, प्रसारण नगरिदिएको, प्रचार प्रसार नगरिदिएको भए होइन हाम्रो यो अभियान युकेमा थाहा हुन्न थियो, हङकङमा थाहा हुन्न थियो, सिङ्गापुर कता कता चाहिँ नि थाहा हुन्न थियो। त्यसले गर्दाखेरि यहाँहरूको पनि भूमिका छ। सबैजनाले होइन सकारात्मक भूमिका चाहिँ नै रहेर यो देशको उन्नति प्रगति गरौँ, ताकि हामी पनि भोलिको दिनमा होइन हाम्रो राष्ट्र प्रमुख जाँदा पनि उताको राष्ट्र प्रमुखले नआओस् होइन। राष्ट्र प्रमुख गइरहेछ यताबाट टाटा राजपुर राइट कार्पेटमा हिँडाएर उता त आउँछस् भने आइज, आउँदैछ भने नआइज भन्ने किसिमले स्वागत भइराखेको। त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो देशको साख गिरेको हो नि त होइन, सान छैन क्या हाम्रो होइन। हामीलाई चाहिँ एयरपोर्टमै त पासपोर्ट देख्दै हेला गर्नुपर्ने किन त भन्दाखेरि हामीले देशै त्यस्तो बनाउन सकेनौँ र त्यो देश बनाउने एउटा अभियान हो। र मलाई आरोप लाग्छ कति साह्रो बोलेको भन्नुहुन्छ, नबोलिकन होइन तपाईँको चाहिँ नि के अरे अभियान हुँदैन है, अभियान चल्दैन। यहाँ म बोलिनँ भने के फाइदा भयो होइन, ल धन्यवाद त भनेर गएको भए राम्रो हुन्थ्यो त, राम्रो हुन्थ्यो हुँदैन थियो। त्यसले गर्दाखेरि बोल्नुपर्छ, तर बोलेर मात्रै हुँदैन, फेरि काम पनि गर्नुपर्छ, त्यो पनि छ। यति भन्न चाहन्छु। नमस्कार।
Thank you.